23 गतेको त्यो हिंसात्मक कार्यलाई जसले सुचारू गर्यो अथवा जसले आदेश दियो त्यसलाई जेल हाल्नुपर्छ, किनकि हत्या हो त्यो, नरसंहार नै भन्छु हैन, उसलाई जेल हाल्नुपर्छ भन्ने कुरा हो हाम्रो हैन, उसलाई कारवाही हुनुपर्छ भन्ने कुरा। र अर्को कुरा भनेको चाहिँ 24 गते पनि जुन सरकारी संरचनाहरू जलाइए त्यहाँ नितान्त घुसपेटहरू भयो हैन, जसलाई नियोजित ढङ्गमा उनले प्लान नै गरे हुन् हैन। उनीहरूले त्यही मैले अघि नै तपाईँलाई जसरी भने बेतुवे गङ्गामै हात धोना भने जस्तै उनीहरूले धुन खोजेका हुन्। र त्यहाँ एउटा रियाक्सनका मान्छेहरू पनि थिए, 19 गतेको दमनले गर्दाखेरि आएका मान्छेहरू र केही व्यक्तिहरू फेरि ती दमनका कारणले रिस पोख्न आएका व्यक्तिहरूलाई चाहिँ फेरि एउटा डाइरेक्सन दिने एउटा सुनियोजित सङ्गठन पनि थियो त्यहाँ। हो, त्यसको छानबिन गरेर फेरि त्यो पारदर्शी ढङ्गले चाहिँ को रियाक्सनको मार्फत आएका हुन् र को सुनियोजित ढङ्गले आएका हुन् भन्ने कुरा चाहिँ सायद यो कार्की आयोगले पनि यो कुरालाई मजाले आइडेन्टिफाई गर्छ होला। र यो सरकार ढल्नुको उस पनि उसकै कुकर्मले ढल्यो। सो हामी यसको लागि तयारै थिएनौँ, यो राजनीतिक यत्रो भार बोक्नको लागि सबै कुराको लागि। तर एकाएक राज्यको लापरवाहीका कारणले गर्दाखेरि सबै कुरा हाम्रो जिम्मेवारीमा एकाएक आएको। सुरुमा त हामी अब के हो सबै कुरा नयाँ थियो हाम्रो लागि होइन, अलिअलि हामीले राजनीति बुझ्दै थियौँ, तर यत्तिको धेरै एकैचोटि भार बोक्न सक्ने हामी स्थितिमा थिएनौँ। राजनीतिक दल सचेलान् एकदमै राम्रो कुरा, तर नसचे भने हामीसँग विकल्पै छैन भन्ने कुरा त होइन नि। यो देशमा 3वटा मात्र दल छन् र होइन, यहाँ त 100 भन्दा धेरै दल छन् होइन, तीलाई हामीले किन अरूलाई किन टेस्ट गरिरहेको छैनौँ? अन्य यति राम्रा राम्रा कुरा गर्ने जोसँग आर्थिक स्थिति राम्रो नभएर प्रचार प्रचार राम्रो गर्न सकेका छैनन् होला ती दलहरूले, तर त्यहाँ त राम्रा खुबी भएका मान्छेहरू पनि त छन् नि।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। आज हामी यो जल्दो बल्दो राजनीतिक विषयमा कुराकानी गर्दैछौँ र यो खास गरी भदौ 24 पछि उत्पन्न राजनीतिक परिस्थिति र त्यो आन्दोलनको जुन परिवर्तनका लागि लडेको जेनजी पुस्ताको चाहिँ एकजना प्रतिनिधिसँग हामी कुराकानी गर्दैछौँ र उहाँ हुनुहुन्छ अमित खनाल। खनालजी, यहाँलाई हिमाल प्रेसमा स्वागत छ।
धन्यवाद।
राजनीतिक परिवर्तन भयो होइन, सामान्य त्यो सुशासन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध देखिने कुरा त्यो थियो, बाहिर मान्छेले त्यही बुझ्छन्। दुईटा कुरामा युवा पुस्ताहरू चाहिँ आन्दोलित भए, त्यसले चाहिँ एक किसिमको नसोचेको परिवर्तन आयो भन्ने गरिन्छ। त्यो भइरहँदाखेरि त्यो यहाँहरू चाहिँ जस्तै भदौ 23 अगाडि पनि सक्रिय हुनुहुन्थ्यो आफ्नो क्षेत्रमा, कहीँ कुनै सामाजिक अभियान, कुनै दल निकट पनि हुनुहुन्थ्यो होला होइन, कुनै कार्यक्रम गर्नुहुन्थ्यो होला, कुनै चाहिँ अब उपकारी कार्यतिर लाग्नु भएको हुन्थ्यो होला। र अहिले चाहिँ एकाएक चाहिँ तपाईँहरू चाहिँ राजनीतिको केन्द्रतिर लाग्दाखेरि कस्तो हुँदो रहेछ, अलिकति त्यो अनुभव अलिकति बताइदिनु न।
तपाईँले जसरी भन्नुभयो, हाम्रो नितान्त आन्दोलन भनेको चाहिँ सुशासनको आन्दोलन थियो, जसमा चाहिँ अब त्यसैकै बिचमा चाहिँ यो सामाजिक सञ्जाल प्रतिबन्धले चाहिँ त्यसलाई आगोमा घिउ थप्ने काम चाहिँ त्यो गरेको होइन। त्यसले गर्दाखेरि चाहिँ हामी 23 गते उत्रिँदै गर्दाखेरि एउटा शान्तपूर्ण ढङ्गले हामीले यो अनिश्चितकालीन आन्दोलन भनेर हामीले सुरु गरेका थियौँ होइन। यो सरकार ढाल्ने त हाम्रो परिकल्पनामै थिएन होइन। हामी चाहिँ यो सुशासनलाई कायम गर्नको लागि अनि यो जति पनि सरकारी निकायहरूमा यो राजनीतिकरण भइरहेको छ, दलीयकरणबाट नियुक्ति छ, यसलाई घटाउनुपर्छ होइन। अब अख्तियार दुरुपयोग आयोग आफैमा सक्षम नभएको कारणले अझै एउटा आयोग जसले चाहिँ यसलाई निगरानी वाचडगको रूपमा हेर्न सक्ने आयोगहरूको गठन हुनुपर्छ भन्ने जस्ता कुराहरूलाई लिएर सुशासनलाई कायम राख्नको लागि भनेर हामी आएका थियौँ। तर अब राज्यले जुन दमन गर्यो, त्यतिखेरको राज्य जुन शक्ति थियो, अब सिधै भन्दाखेरि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत गृहमन्त्री रमेश लेखकले जुन दमन गर्नुभयो होइन, उहाँले हामीलाई कम आकलन गर्नुभएको थियो होला, अथवा उहाँले यी भुराभुरी त हुन्, यिनीहरूलाई हामीले पेल्नै सकिन्छ भन्ने तरिकाको उहाँको जुन मनस्थिति देखियो त्यसले गर्दाखेरि चाहिँ 19 जनाको मृत्यु भयो साँझसम्म आउँदै गर्दाखेरि त्यो दिन। अनि त्यसको आक्रोशको रूपमा अर्को दिनको त्यो रियाक्सन भएको, मैले Newton third law of motion भन्छु कि त्यसलाई, every action has its equal and opposite reaction भन्छ। म आफै पनि साइन्सको विद्यार्थी भएर अनि ठ्याक्कै त्यही नै भयो। अब त्यसमा अलिकति केही घुसपेट पनि भयो होला, कसैलाई प्रतिशोध लिन थियो होला केही यही बहानामा होइन। सो त्यो एउटा हिन्दीमा भनिदिन्छ बेटी हुए गङ्गामै हात धोना भन्छन्, त्यो पनि धोए कतिले होइन, तर हाम्रो नितान्त त्यही नै थियो। र यो सरकार ढल्नुको उस पनि उसकै कुकर्मले ढल्यो सो हामी यसको लागि तयारै थिएनौँ, यो राजनीतिक यत्रो भार बोक्नको लागि, सबै कुराको लागि। तर एकाएक राज्यको लापरवाहीका कारणले गर्दाखेरि सबै कुरा हाम्रो जिम्मेवारीमा एकाएक आएको। सुरुमा त हामी अब के हो, सबै कुरा नयाँ थियो हाम्रो लागि होइन, अलिअलि हामीले राजनीति बुझ्दै थियौँ, तर यत्तिको धेरै एकैचोटि भार बोक्न सक्ने हामी स्थितिमा थिएनौँ होइन। त्यो कारणले गर्दाखेरि सुरुमा हामीबाट केही कमी कमजोरीहरू पनि भए होइन। जेनजीहरू एकै ठाउँमा आउन नसक्नुको कारण पनि त्यो पनि थियो। हामीसँग अलिकति राजनीतिक परिपक्वता हुनको लागि पनि हामीलाई समय चाहिएको थियो। सो त्यसले गर्दा अलिकति सुरुमा चाहिँ यो नर्भसनेसहरूदेखि लिएर यी अल्लमल्लको वातावरण चाहिँ क्रिएट भयो पक्कै पनि। तर बिस्तारै हामीले यी कुराहरू बुझ्दै गयौँ। हाम्रा सल्लाहकार अग्रज व्यक्तिहरू जुन यी बुद्धिजीवी हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरूबाट विचार विमर्श लिँदै सल्लाह गर्दै ल कसरी अगाडि बढ्न सकिन्छ, अब आएको जिम्मेवारीबाट भाग्न त भएन, यसलाई अब एउटा निर्णायक भूमिका खेलेर चाहिँ पहिलो कुरा त 23 र 24 गतेको आन्दोलनमा भएको 23 गतेको त्यो हिंसात्मक कार्यलाई जसले सुचारू गर्यो अथवा जसले आदेश दियो त्यसलाई जेल हाल्नुपर्छ, किनकि हत्या हो त्यो, नरसंहार नै भन्छु होइन, उसलाई जेल हाल्नुपर्छ भन्ने कुरा हो हाम्रो होइन, उसलाई कारवाही हुनुपर्छ भन्ने कुरा। र अर्को कुरा भनेको चाहिँ 24 गते पनि जुन सरकारी संरचनाहरू जलाइए त्यहाँ नितान्त घुसपेटहरू भयो होइन, जसलाई नियोजित ढङ्गमा उनले प्लान नै गरे हुन् होइन। उनीहरूले त्यही मैले अघि नै तपाईँलाई जसरी भने बेतुवे गङ्गामै हात धोना भने जस्तै उनीहरूले धुन खोजेका हुन्। र त्यहाँ एउटा रियाक्सनका मान्छेहरू पनि थिए, 19 गतेको दमनले गर्दाखेरि आएका मान्छेहरू र केही व्यक्तिहरू फेरि ती दमनका कारणले रिस पोख्न आएका व्यक्तिहरूलाई चाहिँ फेरि एउटा डाइरेक्सन दिने एउटा सुनियोजित सङ्गठन पनि थियो त्यहाँ। हो, त्यसको छानबिन गरेर फेरि त्यो पारदर्शी ढङ्गले चाहिँ को रियाक्सनको मार्फत आएका हुन् र को सुनियोजित ढङ्गले आएका हुन् भन्ने कुरा चाहिँ सायद यो कार्की आयोगले पनि यो कुरालाई मजाले आइडेन्टिफाई गर्छ होला र त्यहाँबाट चाहिँ जो सुनियोजित ढङ्गबाट आएका व्यक्तिहरू थिए तिनीहरूलाई जेल हाल्नुपर्छ भन्ने कुरामा हामी लागिपरेका छौँ। र अहिले हामी एउटा म्यान्डेट सरकार, राजनीतिक दल र जेनजी त्रिपक्षीय सम्झौता गरेर एउटा यो आन्दोलनलाई चाहिँ स्थायित्व दिने प्रक्रियामा पनि अघि बढिरहेका छौँ। सो यो ओभरअल चाहिँ एउटा सानो नर्भसनेसदेखि एउटा राजनीतिक म्याच्युरिटीसम्म अहिले हामी आइपुगेका छौँ।
अब यहाँनिर जस्तै आन्दोलनकै बलमा राजनीतिक परिवर्तन भयो भनिन्छ होइन, त्यसमा चाहिँ अब दलको संसद विघटन भयो, दलका राजनीतिक दलका नेताहरू किनारा लागे होइन, सत्ताको सरकारबाट, सत्ताको शक्ति केन्द्रबाट। अब यसलाई नै परिवर्तन भन्ने हो कि कस्तो? अलिकति यहाँ अलिकति कन्फ्युजन पनि छ कि।
त्यही हो, हामीले परिवर्तन के गर्न आएका थियौँ भन्ने कुराले हुन्छ होइन। यो आकस्मिक आएको परिवर्तन हो होइन, कहिलेकाहीँ चाहिँ हामीले आकलनै नगरिएको परिवर्तन आइदिन्छ होइन। जस्तो सरकार परिवर्तन त हाम्रो कुनै पनि तरिकाको सोचै थिएन, तर एकाएक त्यतिकै कुकर्मले सरकार परिवर्तन भयो। अब अहिले हाम्रो प्रयत्न के हो भन्दाखेरि यो संविधानलाई जोगाएर होइन, यत्रो 10 वर्ष होइन, यत्रो सशस्त्र विद्रोह, 17,000को बलिदान होइन, थारू आन्दोलन, मधेस आन्दोलन होइन, जनजाति आन्दोलन होइन, अनि दलित आन्दोलनबाट यत्रो 2007 सालदेखि 2063 सालसम्म भएका विभिन्न आन्दोलनको उपजमा बनेको यो संविधानलाई त यत्तिकै हामीले उस गर्नु भएन होइन। यो परिवर्तनै गर्नुपर्ने थियो भने त व्यवस्था परिवर्तनको कुरा आउँछ। फेरि व्यवस्था परिवर्तन गर्नको लागि संसद छैन, संसद विघटन छ। यिनीहरूलाई फेरि ल्याउने भने चाहिँ यिनीहरूलाई हटाएर के काम थियो र फेरि यिनीहरूकै विरोधमा ल्याएको, यिनीहरूलाई ल्याएर यिनीहरूबाट आशा गर्ने कुरा छैन। तर यसको एउटा वैकल्पिक बाटो के हुनसक्छ भन्दाखेरि चाहिँ संविधानलाई जोगाएर, संविधानलाई एकदम न्यून हानि पुर्याएर एउटा अन्तरिम सरकार बनाउने र जनताहरूलाई अब एउटा मौका छ है, पुराना दल जुनले हामीलाई यत्रो वर्षसम्म झुलाए, घुमाए, एउटा लुप होलमा घुमाए, त्यहाँबाट अब हामी निस्केर एउटा नयाँ विचार अथवा एउटा नयाँ अनुहार जो सक्षम छ त्यो सदनमा गएर एउटा आम नागरिक होइन, एउटा श्रमजीवी वर्गको म्यान्डेटहरूलाई पुरा गर्न सक्ने त्यो वर्गलाई चाहिँ अथवा ती उम्मेदवारहरूलाई जिताउन सकिन्छ है भनेर चाहिँ हामीले त्यो एकदमै क्रिटिकल सिचुएसनमा आएको वातावरणलाई अलिकति सहजीकरण गरिएको हो। तर त्यो भन्दै गर्दाखेरि यो ठुलै परिवर्तन हो होइन, एकदमै ठुलो परिवर्तन हो भन्ने कुरा पनि मान्दैन। तर यो एउटा एक्सनबाट भएको रियाक्सनको एउटा सानो परिवर्तन हो, जसलाई अझै लामो रूपमा हामीले यसलाई परिवर्तनको रूप चाहिँ दिन अझै नै बाँकी छ।
हाम्रो जस्तो यो पद्धति, राजनीतिक पद्धति अँगालेको मुलुकमा पोलिटिकल पार्टी राजनीतिक दलको विकल्प छैन होइन। अब यसमा अहिले यहाँहरूले जसरी त्यो जेनजी आन्दोलनको क्रममा प्रमुख दलहरू जो सत्तामा आलो पालो बसिरहेको थिए होइन, उनीहरूप्रति यहाँहरूको बढी आक्रोश थियो होइन, देखियो।
अब पनि तिनै दलहरू शक्तिमा छँदैछन्। केही अब त्यो जसरी यहाँहरूले नेतृत्वको पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भन्ने चाहिँ जुन यहाँहरूको माग मुद्दा थियो त्यसमा त त्यति सुनवाई भएको पाइँदैन। अब कालान्तरमा त उनीहरू नै फेरि अगाडि आउने पो हो कि छ। यसमा चाहिँ यहाँहरूको के हुन्छ निगरानी अथवा के कसरी लिइरहनु भएको छ?
हाम्रो जेनजी मुभमेन्ट एलायन्सले चाहिँ बृहत छलफल चलाइरहेको छ विभिन्न पार्टीहरू होइन, कन्भेन्सनल पार्टी, पुराना पार्टीहरू र वैकल्पिक भनिने नयाँ धारका पार्टीहरूलाई पनि ल्याएर के कसरी जाँदै हुनुहुन्छ हजुरहरू, चुनावको बारेमा तपाईँहरूको धारणा के छ होइन, चुनावमा जाँदै गर्दा युवाहरूको स्टेक कति हुन्छ चुनावमा तपाईँहरूको पार्टीबाट होइन। अस्ति भर्खर हामीले हिजो भर्खर गरेको शिल्पी थिएटरमा हामीले गरेका थियौँ, जहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले होइन, नेकपा माओवादी लगायत होइन तपाईँको साझा विवेकशीलसँग हामीले अहिलेसम्म 3 चोटि यो बहुपक्षीय छलफल गरिसक्यौँ। त्यहाँबाट उहाँहरूले पनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ गगन दाईले नै भन्नुभएको हो कि हामीले प्रयास गऱ्यौँ, हो गगन थापाले पनि के भन्नुभएको थियो भन्दाखेरि हामीले प्रयास गरिरहेछौँ, त्यसबाट तपाईँहरूले पनि बाहिरी दबाब दिनुहोस् होइन, त्यो भएपछि हामीलाई सजिलो हुन्छ। सो पार्टीभित्र पनि अन्तरसङ्घर्ष चलिरहेको छ भन्ने कुरा एउटा देखिएको छ, तर त्यो भएन भने के भन्ने कुराको विकल्पमा चाहिँ अब जनताले हेर्नुपर्ने कुरा हो होइन। अब जनताले चाहिँ यति तिनै मान्छे तिनै अनुहारको लिडरसिपमा यति जाँदैछन् भने हामी आम जनता होइन, एउटा म आफै जेनजी भए पनि एउटा आम जनता त म पनि हो, हजुर पनि हो। सो हामीले हेर्दै गर्दा अब त्यो पार्टीको लिडर त्यही पुरानो व्यक्ति छ भने त्यसले विकल्प दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ एकचोटि छाप हान्नुभन्दा पहिला यसो अवलोकन गरेर विचार पुऱ्याएर चाहिँ छाप हानिदिनु भयो भने यी चारवटा पार्टीलाई नदिउँ भन्छु मैले। अझ भन्छु यति यिनीमा नेतृत्व छैन भने तपाईँको यी चारवटा जुन कन्भेन्सनल पार्टी छन्, यो राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले, नेकपा माओवादी अनि तपाईँको नेपाली कङ्ग्रेस, यी त कन्भेन्सनल पार्टी हुन्, पञ्चायतकालदेखि चल्दै आएका पार्टी हुन्। यिनीहरूमा यति नेतृत्व अथवा यिनीहरूमा वैचारिक स्खलन यही देखिन्छ भने चाहिँ यीभन्दा नयाँ पनि छन् नि।
भनेको यहाँनिर अलि स्पष्ट पार्नु न, जस्तै तपाईँले ती दलकै चाहिँ यहाँहरूको जेनजी अभियानले चाहिँ ती दलहरूकै विरोध गरे कि ती दलको चाहिँ अहिलेको शीर्ष नेतृत्व अथवा युवा नेतृत्व आयो भने चाहिँ स्वीकार्ने भन्ने हो?
हो, युवा नेतृत्व आउनु पर्यो भन्ने हो हाम्रो मेन कुरा। भनेको हामीलाई कुनै पनि पार्टीसँग पूर्वाग्रह राख्नुपर्ने केही पनि छैन होइन। नेकपा एमालेमा पनि सक्षम नेताहरू छन्, नेपाली कङ्ग्रेसमा नि सक्षम नेताहरू छन्, तर यो सुहाउँदो नेता चाहियो नि त होइन। अहिले पनि हामीले हाम्रो बाजे पुर्खालाई हामीले एउटा प्रधानमन्त्री बनाउँदै गर्दा नाति पुस्ताको समस्या कतिको बुझ्न सक्नुहुन्छ त? उहाँ जति नै आफूलाई एडभान्स भने पनि अहिलेको नाति पुस्ताका समस्याहरू उहाँले बुझ्न सक्नुहुन्न कि। त्यसको लागि एटलिस्ट हाम्रो बाउ पुस्तासम्मको एउटा नेतृत्व आयो भने आफ्नो छोराको समस्या अलिकति भए पनि त्योभन्दा धेरै कुराहरू सुन्न सक्छ होइन। यो ठुलो भ्याक्युम भयो नि त। 63 यो काम त 63 सालपछि गरिहाल्नुपर्ने काम थियो कि उहाँहरूले होइन। त्यो गरेको भए बुवा पुस्ताहरूले यो 2 दशक चलाउन पाउनुहुन्थ्यो, 82, 83, 84सम्म होइन। त्यसपछि हाम्रो लागि पनि यो छोरा पुस्ता नाति पुस्तालाई पनि अलिकति बाटो खुल्दै जान्थ्यो होइन। अब हाम्रो पालो यहाँ त के छ भने एउटा ठुलो भ्याक्युम भयो कि होइन। हजुरबुवा पुस्ता छ, अब नाति पुस्ता नेतृत्वदायी भूमिकामा आइसक्यो, तर त्यो बिचको पुस्ता अलमल्ल छ कि। अब कम्युनिकेसन ग्याप भयो, त्यो कम्युनिकेसन ग्यापले पनि यो विद्रोह जन्मायो। र हाम्रो मेन भनेकै यिनै तिनवटा दलका यिनी तिनवटा शीर्ष नेताहरूलाई त धेरै वर्षदेखि देखियो, आलो पालो यिनै त छन् नि। अस्थिर सरकार भने पनि सरकारमा को छ त भन्दाखेरि आलो पालो यिनै नै छन्। यिनीहरूबाट विकल्प नदेखिसकेपछि हो उहाँहरूले राजनीतिक क्रान्तिको लागि ठुलो योगदान दिनुभयो होइन, पञ्चायत व्यवस्था ढाल्नुभयो, राजतन्त्र ढाल्नुभयो, राजनीतिक क्रान्तिको लागि उहाँको अहम भूमिका छ होइन, उहाँहरूलाई त्यसको लागि रेस्पेक्ट पनि छ। तर आर्थिक क्रान्ति अब देशलाई चाहिएको भनेको एउटा आर्थिक क्रान्ति हो होइन, एउटा आर्थिक बाटो चाहिएको छ, त्यसको लागि उहाँहरू सुइटेबल नहुँदो रहेछ होइन। त्यो त यो 2 दशकले देखाइसक्यो। सो यो पुस्तान्तरण हुनुपर्छ भन्ने नै हाम्रो मेन धारणा चाहिँ त्यही हो। र यस सँगसँगै चाहिँ भ्रष्टाचारका कुराहरू पनि यो दलीयकरणले गर्दाखेरि एकदमै विघ्न छ। यसलाई पनि पार्टीभित्रबाट आफै स्वइच्छाको रूपमा हाम्रा नेताहरूको सम्पत्ति छानबिन होस्, ल सरकार हाम्रो छानबिन गरिदिनुहोस् भनेर आइदिनु भयो भने त हामीले पार्टीहरूलाई रोक्नुपर्ने केही आवश्यकतै छैन जस्तो लाग्छ। यी दुईटा कुराहरू गरिदिनु पर्यो उहाँहरूले।
जस्तै तपाईँहरूले जेनजीहरूले अहिले अघि सारेको सुशासन, भ्रष्टाचार रहित शासन व्यवस्था होइन, यसबारेमा तपाईँले त अहिले अब हिजो तपाईँहरू डिस्कर्ड र रेडिटमा मात्रै हुनुहुन्थ्यो सीमित, भदौ 23 पछि पोलिटिकल पार्टीहरू अनि नागरिक समाजहरू अनि त्यसपछि इभन कार्यकारी प्रमुख कहिलेकाहीँ राष्ट्रपति कार्यालयमा पनि पुगेका सुन्छौँ हामी।
के रहेछ यसबारेमा चाहिँ कुन पक्ष चाहिँ अलिकति तपाईँहरूको माग मुद्दामा चाहिँ बढी लचिलो देख्नुहुन्छ? यो मान्छे चाहिँ अथवा यो पक्षबाट चाहिँ यो सुशासनको कुरा हुने अथवा चाहिँ आश्वासन मात्र होइन, व्यावहारिक रूपमा के देखिन्छ, त्यस्तो के अनुभव पाइयो यो एक महिना दुई महिनाको बिचमा?
यस्तो छ, हामीले चाहिँ संविधानमै रहिसकेपछि जनताको म्यान्डेटले पुरा गर्ने कुरा हो होइन। यो व्यवस्था प्रत्यक्ष कार्यकारी हुने कि अथवा अहिले संसदीय व्यवस्थाको प्रधानमन्त्री हुने कि यी भ्रष्टाचारका कुराहरू हुने भन्ने कुरा चाहिँ एउटा मेन कुरा भनेको पार्टीभित्रको रूपान्तरण चाहिँ मूल आवश्यकता हो होइन। यसमा चाहिँ गृहकार्य गरेको चाहिँ देखिन्छ, पहल गरेको देखिन्छ, तर अहिले पनि अहिलेसम्म सरकारलाई ल हाम्रो पार्टीलाई चाहिँ मजाले छानबिन गर्नुहोस् भनेर कोही स्वतः स्फूर्त कोही पनि पार्टी आएको देखिँदैन। त्यो भइसकेपछि सायद मलाई यो हात्तीको देखाउने दाँत एउटा, चबाउने दाँत एउटा हो कि राजनीतिक दलको यो त जुन पहिल्यैदेखि जनताहरूलाई चाहिँ लड्डुको सपना देखाएर होइन सुन्तला मिठाई दिने जुन बानी छ होइन, अझ मैले कम्युनिस्ट धारका मान्छेहरूले साम्यवादको सपना देखाएर होइन सर्वहारा वर्गमा एक छाक रोटी खान दिन नसक्ने जुन यो दृश्य र परिदृश्य गराएका छन्, यिनीहरूबाट खासै आशा त छैन। त्यही पनि एउटा झिरो आशा चाहिँ के छ भने दोस्रो पुस्ताले अलिकति यसमा हस्तक्षेप गर्न सक्यो भने चाहिँ हो, यदि सकेन भने त ऊ आफैमा विफल छ भन्ने कुरा हामीले मजाले बुझिन्छ। धेरै आशा छैन, हामीले आशा गरेको पनि छैनौँ, तर एटलिस्ट के हो भन्दाखेरि एउटा उहाँहरूले कदमी चाल्नुभयो भने तपाईँहरूको लागि पनि बाटो खुल्ला हो होइन। अनि हामीलाई पनि तपाईँहरूलाई प्रतिबन्ध लगाउनु पर्ने अथवा यस्तो यो बहुदलीय लोकतन्त्रमा होइन कुनै पार्टीलाई राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउनु पर्ने आवश्यकता पनि छैन। तपाईँहरूलाई पनि जनताहरूले खुल्ला हृदयले स्वागत गर्नेछन् भनेर हामीले चाहिँ उहाँहरूलाई नियमित रूपमा यी छलफलमा भनेकै छौँ। तर अगेन हेरौँ, उहाँहरूको कुरा हो फेरि होइन, हामीले चाहिँ हाम्रो पार्टीहरूलाई चाहिँ सार्वजनिक संस्था मानेर होइन, मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसका कार्यकर्ताको मात्र होइन, आम जनताको पनि हो। किनकि भोलि बिहान उसले निर्वाचन जितिसकेपछि आम जनताको कुराहरू पनि सुन्नेवाला छ। त्यस्तै गरेर नेकपा एमाले, नेकपा माओवादी लगायतका पार्टीहरू पनि तिनी सार्वजनिक संस्थाहरू हुन्। ती मान्छेहरूले यदि हाम्रा कुराहरू सुन्दैनन् भने त ठिकै छ, त्यो तपाईँले आफ्नो प्राइभेट एन्टिटी मान्नुहुन्छ भने हामीले तपाईँहरूलाई सार्वजनिक संस्थाको रूपमा मान्न सक्दैनौँ। हाम्रो क्लियर म्यान्डेट त्यही नै छ। अब उहाँहरू सुध्रिने नसुध्रिने कुरा त उहाँहरूकै हातमा हो। र हेरौँ यो चुनावमा चाहिँ यो पुस्तान्तरण भएन भने त उहाँहरू यस बढारिने स्वतः रूपमा देख्न सकिन्छ।
यहाँनिर अलिकति मैले अहिले तपाईँले आयोगको कुरा नि गर्नुभयो, त्यहाँ चाहिँ अब जेल हाल्ने कुनै कुरा गर्नुभयो, त्यो त कानुनी पक्ष हो। अब प्रचलित कानुन अनुसार त्यो छानबिन आयोगले के सिफारिस गर्छ त्यो अनुसार अब अनुसन्धान होला के गर्ला। यहाँहरूले देख्नुहुन्छ कि यो कार्की आयोगको प्रतिवेदन केही समयपछि आउला होइन, उहाँहरूको काम सकिएपछि त्यो कार्यान्वयन हुन्छ कि देख्नु भएको छ? यहाँ विगतको तपाईँले पहिलाका आयोगहरू पनि यसरी चाहिँ आयोग बन्दै थन्किँदै अनि त्यो गुपचुप हुँदै आएका छन् कि यसमा चाहिँ के तपाईँहरूको के छ यसमा चाहिँ?
हो, यसमा पनि हामीलाई अलिकति आशंका चाहिँ हो होइन, किनकि लाल आयोग अहिलेसम्म सार्वजनिक नहुनु, रायमाझी जुन आयोग अहिलेसम्म नहुनु होइन, सो यी कुराहरूले चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा गरेको छ हामी पनि, ठुलो प्रश्न चिन्ह कि यो आयोगले पनि काम गर्ने हो कि होइन भनेर। तर हामीले निरन्तर दबाब चाहिँ दिइरहेका छौँ, यो चुनाव हुनुभन्दा पहिले नै यी कुराहरूको हुनुपर्छ। दुईवटा कुरा, यी भ्रष्टाचारको छानबिन हुनैपर्छ, त्यो नभइकन चुनावलाई अगाडि सारियो भने चाहिँ यही भ्रष्टाचारको पैसाले फेरि यिनीहरू जित्नेवाला छन्। र दोस्रो कुरा भनेको अहिले पनि तपाईँको 325 भन्दा धेरै 24 गतेको त्यो अभियोजन लगाएर मान्छेहरूले यत्तिकै प्रहरीहरूले चाहिँ थुन्ने प्रक्रिया चलेको छ 24 गतेको, जबकि 23 गते खुल्लम खुल्ला आदेश दिने मान्छेहरू छाती फुल्लाएर हिँडिरहेका छन्। हो, यस्तो परियोजन हुँदै गर्दा कार्की आयोगले छिटोभन्दा छिटो यो निष्पक्ष ढङ्गमा ल्याउनुपर्छ र जो सङ्गठित ढङ्गमा त्यो विध्वंसमा लागेका थिए तिनीहरूलाई नि जेल हुनुपर्छ र 23 गते जसले गोली ठोक्ने आदेश दियो तिनीहरूलाई पनि जेल हुनुपर्छ भनेर हामीले निरन्तर दबाब दिएका छौँ। यसमा सरकारसँग पनि हामीले समन्वयन गरिरहेका छौँ। तर यो नभइकन भोलि बिहान चुनाव भयो भने चाहिँ यो जेनजीमाथि पनि ठुलो अन्याय हुनेछ अनि नेपाली जनताहरूले जुन आशा गरेका छन् भ्रष्टाचार मुक्त एउटा पार्टी देख्न सकिन्छ अथवा निर्वाचन देख्न सकिन्छ भन्ने, त्यसमा पनि एउटा ठुलो निराशाको बाटो चाहिँ केर्नेवाला छ यो सरकारले भन्ने बुझिन्छ र आशा छ त्यो नहोस्। अझै हामीसँग समय छ, 4 महिनाको समय। यो 4 महिनामा 2 महिना अगाडि नै यो सरकारले यी दुईटा कुराहरूलाई अगाडि बढायो भने चाहिँ एकदमै एउटा सकारात्मक वातावरण चाहिँ बन्छ होला।
जस्तै यसमा चाहिँ यो सन्दर्भमा यहाँले दलहरूसँग कुरा गर्नु, दलहरूको चाहिँ के छ प्रतिक्रिया यसमा? जस्तै मैले भनेको यो छानबिन आयोग अनि यो 24 गते घटनापछि जुन जो जो पार्टीका मान्छेहरू संलग्न थिए, जो सरकारमा थिए, जसका कारणले चाहिँ त्यो धेरै जुन धनजनको अथवा क्षति भयो, मानवीय क्षति भयो होइन, के भन्छन्? अलिकति रिग्रेट केही पाउनु भएको छ उहाँहरूबाट के त?
होइन, त्यो देखेको छु है। अब वृहत छलफलकै कार्यक्रममा हाम्रो चाहिँ नारायण काजी श्रेष्ठ, गगन थापा लगायतका केही व्यक्तिहरूले चाहिँ अनि सुदन किराँती जस्ता व्यक्तिहरूले चाहिँ अलिकति हो हामीबाट गल्ती भएको हो भन्ने आत्मआलोचना गरेको चाहिँ देखियो होइन।
जस्तै उदाहरणको लागि
हाम्रो प्रधानमन्त्री कार्यालयमा जब हामी 14 जना जेनजी र 14 जना राजनीतिक ज्ञहरू पनि त्यहाँ भेट गर्दै गर्दाखेरि सम्पूर्णले आत्मआलोचना चाहिँ
नेकपा एमालेबाट पनि भयो हातमा,
उहाँबाट भएको थिएन, मैले त्यही भन्दै थिएँ। तर त्यहाँ चाहिँ नेकपा एमाले चाहिँ अलिकति दम भई बोकेर आए जस्तो देखाउनु भयो। महेश बर्तौलाजी र हाम्रो राष्ट्रिय युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, मलाई सरी उहाँको नाम याद भएन। सो उहाँ दुईजनाले चाहिँ अलिकति यो संसद पुनर्स्थापना, यो सरकार असंवैधानिक, वैधानिकता छैन यो सरकारमा भन्ने जस्ता कुराहरू गरे पनि अन्यहरूले चाहिँ अलिकति आत्मसमीक्षा गरे जस्तो देखिन्छ। तर पनि फेरि मलाई राजनीतिक पार्टीहरूप्रति अलि भरोसा चाहिँ लाग्दैन होइन।
तर फेरि अन्त्यमा त जाने त राजनीतिक पार्टीहरूमै हो नि
हो त्यही हो, आत्मसमीक्षा गर्नुभएको छ र यति साँच्चैकै ती दाँतहरू चबाउने दाँतै हुन् भने चाहिँ एकदम स्वागतयोग्य हो। जुन हामीप्रति चाहिँ उहाँले देखाउनु भएको सहानुभूति छ,
जुन युवाहरूको बिते होइन, जुन ढले जसको चाहिँ ज्यान गयो होइन, त्यो हुन्छ नि त एउटा भविष्य सबै सक्यो, त्यस्ताहरूप्रति उहाँहरूको चाहिँ
सहानुभूति र आत्मआलोचना होइन, आत्मसमीक्षा चाहिँ उहाँहरूबाट भएको देखिएको छ। र त्यसलाई कार्यान्वयन गर्ने पाटो भनेको अगेन त्यही हो, भ्रष्टाचारका मुद्दाहरूमा स्वतःस्फूर्त आफ्ना पार्टीहरूका मूल नेतृत्ववर्गहरूलाई छानबिनको दायरामा खुल्लस्त पारिदिने र अर्को कुरा भनेको पुस्तान्तरणको कुरालाई यो कुरा देखियो भने चाहिँ मैले बल्ल बुझ्छु कि उहाँहरूले रियलमै आत्मसमीक्षा गर्नुभएको छ भनेर।
जस्तै अस्ति त्यो सम्पादकहरूसँगको मिटिङमा प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ मैले जेनजीको धेरै समूहहरूसँग वार्ता गरेँ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो होइन। अब यो चाहिँ तपाईँहरूको समूह कतिवटा छन्? हामीले पनि कहिलेकाहीँ मिडियाका मान्छेहरूले को हो त जेनजी भन्ने कहिलेकाहीँ हामी अब जेनजी भनेको हाम्रो छोरा पुस्ताहरू सबै हुन् कि अथवा कसले अगुवाई गरिरहेछ भन्नेमा हामी पनि कन्फ्युजन हुन्छौँ, अन्यलमा पर्छौँ। एक त कस्तो भइदियो भने तपाईँको अलिकति पृष्ठभूमि जोड्छु मैले, त्यो आन्दोलनको जसले अगुवाई गरियो त्यसको अगुवाई अथवा त्यो नेतृत्व पनि अलिकति त्यो ब्याकमा पछाडि परेको हो कि अथवा को हो कि भन्ने एक किसिमको त्यो एक किसिमको सन्देह छ कि नागरिक स्तरमै छ यो चाहिँ। यसलाई कसरी प्रश्न पार्ने र तपाईँहरूको समूह कतिवटा छ र चाहिँ जेनजी अगुवाई अथवा जेनजी अभियन्ताको चाहिँ यी मान्छे छन् भनेर कसरी बुझ्ने हामीले, त्यसलाई स्पष्ट पार्दैन है त्यो चाहिँ।
अब यो हजुर यसलाई एकदमै स्पष्ट रूपमा कसरी बुझ्न सकिन्छ भने यो आन्दोलन चाहिँ कुनै एउटा दल, कुनै एउटा कार्यक्रम, भेला आयोजना गरेर चाहिँ गरिएको होइन। स्वतः रूपमा विभिन्न मान्छेहरूले सोसल मिडियामा गरे, मैले तपाईँको देखेँ होला, तपाईँले उहाँको देख्नुभयो होला, अनि आफ्नो गाउँठाउँमा आफ्नो हिसाबले आफ्नो साथीभाइहरूमा तरिकाले स्वतःस्फूर्त भयो। त्यो भन्नुको अर्थ के हो भन्दै गर्दाखेरि चाहिँ बुटोलमा कसले आन्दोलन गरिरहेको थियो काठमाडौँको मान्छेलाई थाहा थिएन, विराटनगरमा कसले गरिरहेको थियो त्यसलाई धरानको मान्छेलाई थाहा थिएन होइन। सो आफ्नो ढङ्गले सोसल मिडियामा देखेँ, हो यो त सही मुद्दा हो त, हामीले उठाउनुपर्छ, यो हाम्रो यहाँ काठमाडौँको जेनजी साथीले उठाउनु भएको छ भने हामीले किन नउठाउने, यो त सारा देशको प्रब्लम हो नि भन्ने तरिकाले आफैले आत्मसमीक्षा गरेर यी कुराहरूलाई चाहिँ अवलम्बन गरेर चाहिँ आन्दोलन भएको। त्यो हुँदै गर्दाखेरि कम्युनिकेसन ग्याप भयो। अब हामीले कसैलाई चिन्दैनौँ, आन्दोलन त सक्सेस भयो। अब वार्ता गर्ने बेलामा चाहिँ को भन्दाखेरि चाहिँ अब वार्ता कहाँ हुन्छ भन्दा देशको राजधानीमा हुन्छ। अनि राजधानीमा भएका अलिकति अगुवा साथीहरू जुन अलिकति त्यसलाई अलिकति कोअर्डिनेट गर्ने प्रयत्न गर्नुभएको थियो, जस्तो रक्षा बमजी हुनुभयो होइन, रिजन राणा मगरजी हुनुभयो, अनि योजन राज भण्डारी हुनुभयो, म भएँ लगायत अन्य साथीहरू, हामी 10-15 जना साथीहरू, उहाँहरूलाई मिडियाले पनि देख्यो र उहाँहरूलाई जेनजीको उस लगायो। तर त्यो भन्दै गर्दा त राजधानीमा मात्र त्यो प्रोटेस्ट त भएको थिएन, बुटोलमा भएको थियो, चितवनमा भएको थियो, धरानमा भएको थियो, विराटनगरमा भएको थियो, तर त्यहाँसम्म मिडिया पुगेन सुरुमा। अनि बिस्तारै बिस्तारै त्यहाँका पनि लोकल मिडियाहरूले त्यहाँका जेनजीहरूलाई पनि आइडेन्टिफाई गर्न लागे। भएको के हो भन्दाखेरि चाहिँ यहाँ कसैको लिडरसिप एकजनाको आह्वानमा नभएको कारणले जेनजीहरूलाई कोहीसँग विश्वास थिएन कि तपाईँले मेरो मुद्दा उठाइदिनुहुन्छ अथवा तपाईँ निष्पक्ष ढङ्गले अगाडि बढ्नु भएको छ भन्ने कसरी मैले विश्वास गर्ने, हाम्रो चिन्जानै छैन, कहिले केही नै छैन, हामी त नितान्त सुशासनको रूपमा आएको थियौँ, त्यो एकदमै आकस्मिक रूपमा सरकारै ढलिसकेपछि त अब सरकार गठन जस्तो अहम भूमिकामा त विश्वास कसरी गर्ने। त्यही भएर सबै जेनजीहरूले चाहिँ सबैमा विश्वासको एउटा कमी भएको कारणले गर्दाखेरि चाहिँ धेरै जेनजी देखिएका हुन्। तर बिस्तारै आउँदै गर्दाखेरि चाहिँ अहिले जेनजीहरू रिड्युस भएर एउटै ग्रुप धेरैवटा ग्रुपहरूबाट एकुन्टा ग्रुपहरू बन्दै, जस्तो सुदनजीहरूको the council of Gen Z भन्ने छ, त्यसमा खेमराज साउदजी, उपार्जन चामलिङजी होइन, तपाईँको मधेसबाट चाहिँ पुरुषोत्तम यादवदेखि लिएर बब्लु गुप्ता पनि त्यही हुनुहुन्थ्यो पहिला होइन, जस्तो हुनुहुन्छ भने यता हाम्रो रक्षा बमजीहरूको पनि रक्षा बमजी, योजनराज भण्डारी, आदित्य कर्ण जस्ता मान्छेहरू हुनुहुन्छ। अनि हाम्रो यता जेनजी मुभमेन्ट एलायन्सबाट चाहिँ म, रिजन राणा मगर, मनिकाजी, अनुषाजी लगायत छौँ होइन। र यो तिनवटा धार पनि किन बन्यो भन्ने गर्दाखेरि चाहिँ यो पुस्ता हो, पुस्तामा एउटै विचार हुनुपर्छ भन्ने त छैन नि। जस्तो तपाईँकै समकालीन पुस्तामा एउटै विचारधारा भएको भए त यत्र धेरै पार्टी किन भन्थ्यो र? आन्दोलनबाटै पार्टीहरू जन्मिने हुन्, विचारहरू जन्मिने हुन् होइन। सो यहाँ पनि विभिन्न विचारधारा भएका जेनजीहरू हुनुहुन्छ, तर यो भन्दै गर्दा हाम्रो जाने बाटो फरक होला, तर पुग्ने अथवा हाम्रो लक्ष्य एउटै हो, सुशासनको लक्ष्य हो। यी 23 र 24 गतेमा भएका घटनाक्रमलाई न्याय दिने हाम्रो एजेन्डा हो होइन, एउटा समृद्ध देश बनाउने हाम्रो एजेन्डा हो। यो एजेन्डा हाम्रो एउटै ठाउँमा छ, एकै ठाउँमा आएर भेट्छौँ। तर हामी बानेश्वर जाने बाटो कुन हो यहाँ होइन, थापा गाउँबाट बानेश्वर जाने बाटो कुन भनेको विभिन्न बाटाहरू छन्, जताबाट आफूलाई सजिलो लाग्छ त्यतैबाट जान त्यो खुल्ला छुट छ। तर हामी पुग्न चाहिँ हामी फेरि बानेश्वरमै पुग्नुपर्छ, पुग्न चाहिँ सुशासनमै पुग्नुपर्छ, पुग्न चाहिँ हामीले 23 र 24 गते भएका घटनाक्रमलाई निष्पक्ष रूपमा छानबिन गरेर शहीद र घाइतेहरूलाई न्याय दिनुपर्नेछ। हो, ती कुराहरूमा हामी ऐक्यबद्धता छौँ, कोही पनि जेनजी यसबाट बाहिर छैन। तर विचारगत रूपमा हिँड्ने बाटाहरूमा फरक आउन सक्छन्, त्यो स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ।
अब यसलाई त्यसो भए त तपाईँको तिनवटा भन्नु होइन, मुख्य तिनवटा छन्।
अहिले मुख्य रूपमा
यसलाई अब सङ्गठन विस्तार पनि त गर्नु पर्ला नि, कसरी गर्ने त यसको? त जस्तै तपाईँको अब तपाईँ अहिले जुन अभियानमा हुनुहुन्छ, जस्तै मानिलिउँ तिनवटा टिममा 100-100 जना होला देखि नि प्रत्यक्ष, यसलाई त देशव्यापी बनाउनु पर्ला, त्यो चाहिँ कसले गर्ने त फेरि?
अब मैले अरूको चाहिँ ग्यारेन्टी लिन सक्दैन के कसरी गर्नुभएको छ, उहाँको अब भित्रको कुरा होला, मलाई थाहा भएन। तर हाम्रो जेनजी मुभमेन्ट एलायन्सले चाहिँ हाम्रो 13वटा विभिन्न समूहलाई मिसाएर बनाएको ग्रुप हो यो पहिले।
त्यो देशव्यापी छ यो चाहिँ।
यो 43वटा जिल्लामा छ अहिलेसम्म हाम्रो सङ्गठन होइन। यसलाई अझै देशव्यापी गर्नको लागि हामीले अब चाँडै नै यसलाई अझै फैलाउन, तीव्रताका साथ गराउनको लागि होइन, सोसल मिडिया क्याम्पेनहरू गर्दैछौँ हामीले होइन, चुनावी क्याम्पेनहरू गरिरहेका छौँ। चुनावमा भोट कसरी हाल्ने हो होइन, चुनावमा जाँदै गर्दा कस्ता व्यक्तिहरू चुज गर्ने भनेर पनि यो हामीले एउटा क्याम्पेनहरू सुरु गर्न थालिरहेका छौँ होइन। सो विभिन्न यो चुनावी माहौललाई एउटा राम्रो सकारात्मक अथवा पोजिटिभिटी फैलाउनलाई यो काम गर्ने र यसका साथसाथै सङ्गठन विस्तार गर्ने र स्थानीय तहमा भएका प्रब्लमहरूलाई पनि एड्रेस गर्ने, जसले गर्दा हामीले सरकारसम्म पुर्याउन सकौँ यी कुराहरूलाई भनेर चाहिँ जेनजी मुभमेन्ट एलायन्सले चाहिँ तयारी गरिरहेको छ।
अब यहाँनिर एउटा मैले कुरा जोडेँ, जस्तै जेनजीहरूले चाहिँ अस्ति त्यही सुशीला कार्कीकै कुरा जोड्छु मैले, तिनजना नेताहरू खास गरी शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ सुशीला कार्की प्रधानमन्त्रीज्यूसँग यी तिनजना नेताहरूलाई चाहिँ तपाईँले नभेट्नुहोस् भनेर चाहिँ एक किसिमको अङ्कुश लगाएको छ भन्नुभयो, त्यो चाहिँ खास कारण के हो
हो, हामीले भनेकै के हो भन्दा यी उहाँहरूको अटोक्रेसीहरू चलिरहेको थियो। 63 पछि 82सम्म आउँदै गर्दा हामीले कुन नयाँ प्रधानमन्त्री पायौँ त होइन? यिनीहरूलाई भेटेर हामीले सल्युसन पाउने रहेन रहेछौँ। यिनीहरूले आफै छलफल गरे, कतिचोटि छलफल गरे, कतिचोटि गठबन्धन गरे, आइडियोलोजी विभिन्न हुँदा पनि एकै ठाउँमा आए होइन। ल त्यो पनि हामीले स्वीकार्यो, ल केही न केही देशले निकास पाउला भन्यो, दियो त होइन। तपाईँको शेरबहादुर देउवाजी 48 सालको चुनाव यताबाट 5चोटि प्रधानमन्त्री भइसक्नुभयो, केपी शर्मा ओलीजी 4 हो कि 5चोटि भइसक्नुभयो, पुष्पकमल दाहालजी पनि 3चोटि भइसक्नुभयो होला। यत्रो प्रधानमन्त्री भइसकेका व्यक्तिहरूबाट हामीले के को आश गर्ने? यिनीहरूलाई भेटेर हामीले केही निष्कर्ष पाइँदैन। बरु योभन्दा तल्लो तहका नेताहरू हुनुहुन्छ, सेकेन्ड लेयरका नेताहरू जो अझै पनि टेस्टेड हुन बाँकी हुनुहुन्छ, उहाँबाट सुनौ न, उहाँहरूको पनि त होला नि, उहाँहरूमा के नेतृत्वदायी भूमिका छैन होला र होइन, उहाँसँग पनि त खुबी छ होला नि, उहाँले मौका नपाएर। सो उहाँहरूसँग संवाद गरौँ हामी, हाम्रा कुरा अझ उहाँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूको उमेर पनि अलिक कम छ, हाम्रा उमेर समूहका व्यक्तिका कुराहरू अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ होला भनेरै हामीले उहाँहरूसँग कुनै प्रकारको वार्ता गर्दैनौँ, आगामी दिनमा पनि गर्ने छैनौँ। र चुनावमा आउनुभयो भने उहाँहरूको निर्वाचन क्षेत्रमा कुनै पनि युवाले अथवा कुनै पनि आम नेपालीलाई भोट नहाल्न पनि म यहाँबाट आग्रह गर्छु।
भने तिनजना नेतालाई।
तिनैजना नेतालाई, यी पुराना जुन टेस्टेड नेता छन्, यी टेस्टेड नेतालाई चाहिँ भोट नहाल्नुहोस्। त्योभन्दा राम्रो योग्य व्यक्ति भेटिन्छन्, 50-60 जनाले उम्मेदवारी दिएका हुन्छन्, त्यहाँबाट एउटा राम्रो व्यक्ति भेटाउनको लागि केही गाह्रो कुरा होइन, अलिकति रिसर्च गर्नु पर्यो, राम्रो मान्छेलाई चाहिँ हामीले चुन्नु पर्यो।
अब यो बिचमा यहाँहरूले चाहिँ अहिले यो सरकारले गरिरहेको काम अब यहाँहरूकै अगुवाईमा अगाडि बढेको आन्दोलनले सरकार गठन भयो। सरकारको यो तपाईँहरूको अलायन्सले अथवा मुभमेन्टले, जेनजी समूहहरूले बेला बेलामा सरकारको कामको समीक्षा गर्छ अथवा कसरी के कस्तो समीक्षा गरिरहनु भएको छ तपाईँहरूले? यो सुशीला कार्की नेतृत्वको सरकारले झन्डै 2 महिना लाग्यो, के छ? जस्तै यहाँ चाहिँ दुईवटा कुरा जोड्छु। एउटा चाहिँ अब तत्काल जुन म्यान्डेट दिएको थियो त्यो आन्दोलनका घाइतेहरू होइन, जसको ज्यान गयो उहाँहरूलाई शहीद घोषणा गर्ने, अनि त्यसो आर्थिक कुराहरू होलान्, अनि त्यहाँ परिवारलाई रोजगारीका कुराहरू होलान्, त्यहाँ छन् नि अनेक कुराहरू होइन, अनि घाइतेको उपचारको कुरा होला, कोही अपाङ्ग भए होला उहाँहरूको केही कुराहरू होलान्, ती लगायत अन्य सुशासनका पक्षमा के के समीक्षा गर्नुभएको छ यहाँहरूले?
हामीले अस्ति जुन त्यो राजनीतिक दल र हाम्रो 14 जना जेनजीको कार्यक्रममै सुशीला सरकारले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ घाइतेको कुरालाई लिएर र शहीद परिवारको कुरालाई लिएर सरकार एकदम गम्भीर छ होइन, त्यसमा उहाँहरूले कम्प्रोमाइज गर्ने कुरै छैन, हामी यसमा नितान्त लागिरहेका छौँ। जस्तो समन्वयन गर्नुपर्ने हुन्छ, घाइतेहरूलाई केही प्रब्लम छ भने हेल्प डेस्कहरू छन्, त्यहाँ आएर घाइतेहरूले आफ्ना प्रब्लमहरू राख्न सक्नुहुन्छ, त्यसलाई इनिसिएट हामीले सल्भ गर्न सक्छौँ भन्ने कुरा छ होइन। तर त्यहाँ राजनीतिक कुनै पनि मुद्दा हुनु भएन होइन, घाइते नितान्त घाइतेको न्यायको लागि का मुद्दाहरू हुनु पर्यो, ती कुराहरूलाई सरकारले हामीले हल गर्छौँ भन्ने चाहिँ उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ र भइ पनि रहेको छ होइन, शहीद र घाइते परिवारको लागि लिएर। अनि अर्को कुरा भनेको भ्रष्टाचारको कुरा जुन छ त्यहाँमा चाहिँ उहाँले पनि सिधै भन्नुभएको छ, तपाईँहरूले राजनीतिक दलका नेता त्यही हुनुहुन्थ्यो, सुशीला सरकार पनि त्यही हुनुहुन्थ्यो, हामी पनि त्यही थियौँ। अनि उहाँले के भन्नुभएको भने तपाईँले भ्रष्टाचारहरू भन्नुहुन्छ राजनीतिक दलका व्यक्तिहरूले, अनि तपाईँहरूले तपाईँहरूका नेताहरूलाई नै छानबिन गर्नको लागि बाटो नखोलिदिएपछि हामीले कसरी गर्थे? हामीले छानबिनको प्रक्रिया गर्दाखेरि पखलास भन्ने सरकारलाई, अनि तपाईँले फेरि बाहिर मिडियामा आएर चाहिँ फेरि भ्रष्टाचारको उस फाइलहरू खोलिएन भनेर चाहिँ सरकारको विरोध गर्ने कुन नैतिकता हो भन्नुभएको थियो। एकदम राम्रो कुरा गर्नुभएको थियो। त्यहाँबाट पनि बुझिन्छ कि हामी त्यहीँ थियौँ, सरकार त्यही थियो, राजनीतिक दलका नेता त्यही थिए, राजनीतिक दलका नेताले यति त्यो नगरेका भए उनीहरूले प्रतिकार गर्थ्यो होला, हामीले भनेका छैनौँ भनेर, तर त्यहाँबाट भएको रहेछ भन्ने कुरा बुझिसकेपछि सरकारले गर्न खोजिरहेछ, तर राजनीतिक पार्टीहरूले यो ढोका नखोलिदिँदासम्म त यो अन्तरिम सरकार हो बिचरा होइन, यसले धेरै कुराहरू त गर्न सक्दैन नि त, यसका पनि लिमिटेसन छ। त्यसमा पार्टीले कतिको समन्वयन गर्छ भन्ने कुरामा हो। सरकारबाट चाहिँ नियमित ढङ्गमा चाहिँ आफ्ना काम कारबाहीहरू चाहिँ मजाले नै गरिरहेको छ, तर केही कुराहरू ढिला सुस्ती भएका छन् होला, त्यसमा हामीले झकझकाइ पनि रहेका छौँ फेरि होइन। यो सरकारले एकदमै राम्रो गरिरहेको छ पनि म भन्दैन, तर केही केही कुरामा भुलचुक पनि भएको छ, त्यो ठाउँमा फेरि हामी खबरदारी गर्न चाहिँ हामी जेनजीहरू छौँ र भइरहेको छ। हाम्रा घाइते साथीहरूले पनि खबरदारी गरिराख्नु भएको छ, अन्य हाम्रा सुदनजी, रक्षाजी लगायतहरूले पनि गर्नुभएको छ र हामीले पनि गरिरहेका छौँ। त्यो आफ्नो ढङ्गबाट फेरि झकझकाउने काम पनि हामीले गरिरहेका छौँ, फेरि सबै कुरा ठिक छ है भनेर पनि बसेका छैनौँ।
जस्तै यहाँले दलको पनि कुरा गर्नुभयो, दलहरूले जबसम्म अवरोध गर्छन् त्यो कुनै पनि प्रोसेस अगाडि बढ्दैन भन्ने जेनजीको पनि एक किसिमको अभियानको पनि निष्कर्ष देखिन्छ। अब 21 गते फागुन 21 गतेको लागि चुनाव घोषणा गरिएको छ। निर्वाचनमा प्रतिनिधित्व भएर आउने त फेरि तिनै दल होलान् होइन, अनि फेरि यही अवस्था दोहोरिने सम्भावना कतिको देखिन्छ?
हो, त्यसको लागि अब हामी जनता अवेर हुनु पर्यो भन्ने कुरा हो मैले चाहिँ होइन। राजनीतिक दल सच्चेलान् एकदमै राम्रो कुरा, तर नसच्चे भने हामीसँग विकल्पै छैन भन्ने कुरा त होइन नि। यो देशमा 3वटा मात्र दल छन् र होइन, यहाँ त 100 भन्दा धेरै दल छन् होइन, तीलाई हामीले किन अरूलाई किन टेस्ट गरिरहेको छैनौँ? अन्य यति राम्रा राम्रा कुरा गर्ने जोसँग आर्थिक स्थिति राम्रो नभएर प्रचार राम्रो गर्न सकेका छैनन् होला ती दलहरूले, तर त्यहाँ त राम्रा खुबी भएका मान्छेहरू पनि त छन् नि। तिनीहरूलाई अलिकति अब जनताले अलिकति खोज, आफ्नो उम्मेदवार राम्रो चाहिएको छ भने अलिकति जनता पनि अलिकति संवेदनशील भएर खोज्नु पऱ्यो कि आफ्नो उम्मेदवार मेरो निर्वाचन क्षेत्रमा कस्ता कस्ता उम्मेदवारहरू उठेका छन् भनेर त खोज्न त सक्छ नि निर्वाचन आयोगमा गएर होइन, उसको सूचनाको हकको अधिकार प्रयोग गरेर निर्वाचन क्षेत्रमा मेरा उम्मेदवारहरू कस्ता कस्ता छन् मेरो निर्वाचन क्षेत्रमा भनेर खोज्नु पऱ्यो कि। अब उम्मेदवारले जनता खोज्ने होइन, जनताले आफ्नो लागि राम्रो उम्मेदवार खोज्नु पऱ्यो, त्यो भयो भने चाहिँ हुन्छ। नत्र भने त हामी भगवान भरोसे बसेर राजनीतिक दल यिनै राजनीतिक दलले हाम्रो कृपा गरिदिने हुन् होइन भने केही पनि छैन भनेर यो चरम निराशामा बस्ने भने त फेरि 2017 सालमा पनि त्यही थियो, 46 पछि पनि त्यही छ, 63 पछि पनि यही हो, 82 पछि पनि त्यही हुनेछ। सो यसमा चाहिँ हामी अलिकति क्रिटिकल हुनु पर्यो भन्ने कुरा।
जस्तै व्यक्तिगत कुरातिर जोडेँ मैले, जस्तै जेनजी पुस्ता भन्ने बित्तिकै ब्याचलर पढ्दै गरेको अथवा ब्याचलर सकेको, मास्टर पढ्दै गरेको होइन, आफ्नो करियर बनाउनु पर्ने, पढेर जागिर खाएर होइन, परिवारको चाहिँ एउटा हुन्छ नि त एउटा आशा भरोसा हुनुपर्ने, जागिर खानुपर्ने अथवा चाहिँ केही बिजनेस गर्नुपर्ने, कुनै छेउमा चाहिँ कुनै क्षेत्रमा लाग्नुपर्ने बेलामा यस्ता मुभमेन्टहरूमा लागेर राजनीतिक परिवर्तनमा लागेर गर्दाखेरि कहिलेकाहीँ समाज, अभिभावक अनि साथीभाइबाट के कस्तो दृष्टिकोण छ यहाँहरू जस्ता प्रति, यो चाहिँ ओभरअलको के देखिन्छ?
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि गरिब मुलुक र एउटा भ्रष्ट मुलुकको चाहिँ एउटा बाध्यता के हुँदो रहेछ भन्दाखेरि चाहिँ अवसरै नपाउने, जति नै सक्षम भए पनि युवाले अवसर पाउँदैन। युवा राजनीतिमा तब जान्छ अथवा एउटा युवा जो पढिरहेको छ अथवा एउटा युवा जसले 9 to 5 जब गरिरहेको छ त्यो जब आन्दोलनमा किन जान्छ होइन, आफूले 9 to 5 जब छोडेर भन्दाखेरि चाहिँ उसलाई हरेक कुरामा आफूले गरेको 9 to 5 जबदेखि लिएर आफूले पढेको शिक्षा नीतिसम्ममा चाहिँ उसलाई सरकारले हरेक ठाउँमा बाधा अर्चन पुऱ्याएर फ्रस्ट्रेट गराएर हो कि बाध्य। कुनै पनि युवा म राजनीति गर्छु होइन, आजदेखि मलाई पढाइ चाहिँदैन, आजदेखि मलाई 9 to 5 को जब चाहिँदैन भनेर आएको होइन कि 23 गते। हरेक ठाउँमा पढ्न गयो, स्कलरसिपका कुराहरूमा सेटिङ मिलाएर पहिल्यै गइसकेको छ। बिचरा एउटा बाजुराबाट आएको मान्छेले पढेर मेहनत गरेर स्कलरसिपको फर्म भर्दै गर्दा एउटा मन्त्रीको फोन कलले एउटा राम्रो वर्गको व्यक्ति होइन, अलि धनाढ्य पुँजीपति वर्गको व्यक्तिको छोराले चाहिँ स्कलरसिप खाइदिन्छ, पढ्न पाएन उसले, एक वर्ष लस भयो, अर्को वर्षको लागि स्कलरसिपको लागि उसले गर्नु पर्यो। एउटा व्यक्ति जो निजामती कर्मचारीको लागि लोकसेवा पढ्छ होइन, उसले गर्दाखेरि एउटा सानो सेटिङ होइन, अब उसले राम्रोसँग लिखित पास गर्यो तर मौखिकमा के भनिदिन्छ भने एउटा राम्रो सेटिङ भएको मान्छेले फोन हानिदिन्छ अनि उसले त्यो जागिर पाएन, उसको एक वर्ष त्यहाँ लस भयो, त्यहाँ फ्रस्ट्रेसन भयो, उसको पारिवारिक स्थिति के थियो होला, त्यो एक वर्षमा त्यसले आर्थिक कसरी आर्जन गर्यो होला होइन। एउटा व्यक्तिलाई यो केही पनि भएन, पढाइ पनि भएन, कर्मचारी पनि भइएन होइन, सरकारी जागिर पनि पाइएन, नेपालमा बस्ने भनेको नेपालमा स्टार्टअप कल्चर पनि भएन, विदेश जान्छु भनेर पासपोर्ट बनाउनलाई पनि टेबल मुनिबाट पैसा नदिँदासम्म पासपोर्ट टाइममा नपाउने भनेपछि देशमा पनि केही सिर्जना गर्न नदिने युवालाई, पढ्नको लागि राम्रो शिक्षा नदिने, गर्नको लागि राम्रो कामको सिर्जना नगर्न सक्ने, व्यवसाय गर्छु भने राम्रो वातावरण क्रिएट गर्न नसक्ने र विदेशै जान्छु भने पनि पासपोर्टको लागि पनि केन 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 गरेर पैसा टेबल मुनिसम्म नबुझाउँदासम्म चाहिँ युवालाई रोकथाम गर्ने। हरेक ठाउँमा फ्रस्ट्रेसन भएपछि त कहाँ निस्किन्छ त युवा, त प्रतिकारमा त निस्किन्छ नि त। हो, अहिलेको युवा निस्केको त्यही हो, हामीलाई कुनै पनि रहर छैन। मलाई त मेरो त अझ विचार के थियो भने म त राजनीतिमै आउँदैन, म त आफै पनि रोबोटिक इन्जिनियर स्टुडेन्ट, मैले नेपालमा केही स्टार्टअप कल्चर भएर होइन यसमा एआईको केही नयाँ सिर्जना गर्न पाएँ होइन, साथीहरूसँग हामीले चाहिँ यो स्टार्टअप कल्चरको बारेमा कुराकानी गर्थ्यौँ। सो मलाई त यतातिर जान मन थियो होइन, मलाई त नेपालमा पनि आफ्नै एउटा छुट्टै एआई हब बनाउन सकिन्छ कि, सिलिकन हब बनाउन सकिन्छ कि भन्ने कुरामा थियो कि, तर राज्य संयन्त्र नै यति निकम्बा भयो कि युवाहरूलाई केही पनि गर्न नदिने, आफूले पनि नगर्ने, अरूले गर्न खोजेछ भने पनि रोक्ने, यो स्थिति भएपछि के गर्ने त, कि गर कि मर त हो। त्यही भएर केही न केही गर्नको लागि हामीले यो प्रतिकार गरेका हौँ।
हजुर, अब अन्त्यमा जस्तै जेनजी खास गरी यो मुभमेन्टमा लागेका, मुभमेन्टमा चाहिँ ज्यान गुमाएका परिवारहरू अथवा चाहिँ ओभरअल तपाईँ समकक्षीहरूलाई भन्छ नि, आफ्ना समवयी समउमेरका साथीहरूलाई के भन्नु छ यो अब पछिल्लो मुभमेन्टका बारेमा अथवा चाहिँ अहिले भइरहेको गतिविधि?
अन्य कुरा भन्दा पनि घाइते साथीहरू र शहीद परिवारलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी विभिन्न ठाउँमा छुट्टिएका छैनौँ होइन, हाम्रा विचारहरू फरक हुन सक्छन्, मैले अघि नै भने हाम्रो जाने बाटो फरक हुनसक्छ, तर हाम्रो लक्ष्य भनेको त्यही नै हो, सुशासन हो, भ्रष्टाचारको अन्त्य, सुशासन होइन, यो राजनीतिक परिवर्तन। र अझ मुख्य कुरा भन्दाखेरि चाहिँ 23 गते र 24 गते जुन राज्यले दमन गरेर मृत्यु भएका शहीदहरू हुनुहुन्छ अथवा हत्या गरिएको छ, तिनीहरूलाई कडाभन्दा कडा कारबाही नगर्दासम्म यो कुनै पनि जेनजी ग्रुप चुप्प लाएर बस्नेवाला छैन। त्यसमा हामीले हजुरहरूको पनि साथ सहयोग माग्छौँ, त्यसमा हामी पनि एक ठाउँ हौँ, हो हाम्रा विचारहरू अलिकति फरक हुन सक्छन् तर हामी एजेन्डा सेम छ, आउनुहोस् एकै ठाउँमा जाउँ, यो कुरालाई होइन सरकारलाई पनि अलिकति दबाब दिउँ, राजनीतिक पार्टीहरूलाई पनि दबाब दिउँ र हामीले सोचेको एउटा समृद्ध नेपालतिर अघि बढौँ भन्न चाहन्छु।
ल, यहाँहरूको जुन अभियान हो त्यो पुरा होस् होइन, अनि बेला बेलामा यसरी हामीले बोलाउँछौँ कुराकानी गर्नको लागि, आउनुहोला। धन्यवाद।
हस्, धन्यवाद।